हाई, हेलो एन्ड नमस्कार। कार्यक्रम के आज घरमै हेर्दै हुनुहुन्छ तपाईँ यतिखेर कान्तिपुर टेलिभिजन एचडीमा र यो कार्यक्रम आउने गर्दछ हरेक दिन एक्सेप्ट स्याटरडेज 12:30 बजीदेखि 1:30 बजीसम्म हामी तपाईँको टेलिभिजन स्क्रिनमा हुन्छौँ लाइभ। र यो कार्यक्रम हाम्रो एउटा कम्प्लिटली एउटा होम अफेयर सो हो, जहाँ हामी घर परिवारसँग रिलेटेड विभिन्न विभिन्न कुराकानीहरू, विभिन्न विभिन्न सामग्रीहरू तपाईँको लागि राख्ने गर्दछौँ। र कार्यक्रम के आज घरमैमा हामी हाम्रो लाइफस्टाइलसँग रिलेटेड पनि कुराकानीहरू गर्छौँ, हाम्रो हेल्थसँग रिलेटेड कुराकानीहरू गर्छौँ, फिटनेससँग रिलेटेड कुराकानीहरू गर्छौँ, फुड, एन्टरटेनमेन्ट, ओभरअल भन्नुपर्दाखेरि जीवनका हरेक पाटोहरूलाई समावेश गर्ने चाहिँ प्रयास गर्छौँ। सो आजको कार्यक्रममा म सुदीपाञ्जली तपाईँको साथमा भने आज हामी एउटा यस्तै विषयमा कुराकानी गर्न जाँदैछौँ र हामीसँग एकजना अतिथि पनि हुनुहुन्छ कार्यक्रममा। But before that I would like to talk about हाम्रो नेपालको कानुनको बारेमा। र नेपालको कानुन, नेपालको जुन ल छ त्यो एकदमै फस्टाएको छ, धेरै त्यसमा चाहिँ नि कुराहरू छन्, धेरै मुद्दाहरू छन् जुन सल्भ भइसकेका छन्, कुनै कति सल्भ भएको छैनन् होइन। सो नेपालको लको कुरा गर्नु पर्दाखेरि अब यसमा एडभोकेसीको पनि कुरा आउँछ। सो एडभोकेटहरू हुनुहुन्छ धेरै धेरै ल फिल्डमा धेरै मान्छेहरू हामीले भेट्ने गर्छौँ, उहाँहरूसँग कुराकानीहरू गर्ने गर्छौँ। तर विशेष गरी नेपालको कानुनमा महिलाहरूको स्थान, महिलाहरू कुन ठाउँमा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ, कसरी उहाँहरूले ल प्र्याक्टिस गर्दै हुनुहुन्छ, अथवा भनौँ नेपालमा ल स्टुडेन्टहरू, स्पेसली महिला स्टुडेन्टहरू कतिजना छन्, कस्तो छ उहाँहरूको अवस्था, यो विषयमा आज हामी कुराकानीहरू गर्छौँ कार्यक्रम के आज घरमैमा। सो आजको लागि हाम्रो यो जुन इस्यु रहेको छ, जुन विषय रहेको छ, पक्कै पनि तपाईँहरूलाई पनि एउटा इन्ट्रेस्टको विषय हुनसक्छ। किनभने जस्तै भनौँ न हामी आफ्ना छोरीहरूलाई, आफ्ना दिदीबहिनीहरूलाई अथवा भनौँ घरमा कोही लेडिजहरू हुनुहुन्छ र उहाँहरू चाहिँ एकदमै एडभोकेसीमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा ल पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी उहाँहरूलाई कसरी चाहिँ नि हामीले मोटिभेट गर्ने, कसरी हेल्प गर्ने यो फिल्डमा जानको लागि। ओभरअल भन्नुपर्दाखेरि यो एडभोकेसीको फिल्ड, लको फिल्ड लेडिजहरूलाई कस्तो छ त, हामी सहजै दिन सक्छौँ यस्तो वातावरण उहाँहरूलाई चाहिँ नि ओके ल पढ्न जाऊ भनेर हामी भन्न सक्छौँ, अथवा चाहिँ नि हामी हिचकिचाउँछौँ होइन, केही फ्युचर छैन, केही करियर छैन, यसमा चाहिँ करियर बनाउन सकिन्न भन्ने किसिमको पनि कहिलेकाहीँ चाहिँ घर परिवारबाट दबाब आएर विभिन्न दिदीबहिनीहरू, विभिन्न छोरीहरू चाहिँ सबैजना चाहिँ अरू अरू फिल्डमा लागेका पनि थुप्रै कथा कहानीहरू चाहिँ हामी सोसाइटीमा देख्न सक्छौँ होइन। सो बेसिकली आज हामी यो विषयमा कुराकानी गर्छौँ र यसको लागि कुराकानी गर्नको लागि we have a very very special guest in our show. उहाँ हुनुहुन्छ लक्ष्मी सापकोटा, उहाँ हुनुहुन्छ advocate plus assistant professor also. So सबभन्दा पहिला कार्यक्रममा उहाँलाई स्वागत गरौँ। लक्ष्मीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
नमस्ते। सो बेसिकली आज हामी एउटा यस्तो कुरालाई उठाउन गइरहेका छौँ जुन सायद आजभन्दा अगाडि यो कार्यक्रममा उठेको छैन। हुन त हामीले हरेक प्रोफेसनको महिला दिदीबहिनीहरूलाई बोलाएर यो कार्यक्रममा उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको कुराहरू सुन्ने बुझ्ने गर्छौँ होइन। सो ल फ्याकल्टीको, ल सेक्टरको चाहिँ आज सायद तपाईँ हाम्रो कार्यक्रममा पहिला गेस्ट हुनुहुन्छ होला होइन।
हजुर
सो बेसिकली अब कुरा गर्नुपर्दाखेरि तपाईँको कुराकानी गरौँ होइन। तपाईँले ल सुरु गर्नुभएको, एडभोकेसी प्र्याक्टिस गर्नुभएको चाहिँ प्रोफेसनली कति वर्ष भयो?
हजुर, मैले प्र्याक्टिस गरेको 7 वर्ष भयो।
7 वर्ष भइसक्यो।
7 वर्ष भयो। अनि त्यही सँगसँगै, त्यही क्रम सँगसँगै मैले काठमाडौँ स्कुल अफ ल कलेजमा असिस्टेन्ट प्रोफेसर भएर पढाउन थालेको 5 वर्ष भयो।
ओके, सो अब एज अ प्रोफेसर पनि तपाईँ पढाउँदै हुनुहुन्छ, आफै अब एडभोकेसीमा तपाईँले प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ होइन।
हजुर,
अब दुईवटा अलग अलग कुराहरू, एउटा यतातिर टिचर प्रोफेसर, यतातिर आफै एउटा अब प्रोफेसनल मान्छे भनौँ न, ल फिल्डमा एडभोकेट हुनुहुन्छ होइन, कुन सजिलो तपाईँलाई?
यस्तो छ, काठमाडौँ स्कुल अफ ल कलेजमा त्यहाँ असिस्टेन्ट प्रोफेसर भएर क्लास पनि लिइरहेको हुन्छु। र अर्को कुरा भनेको त्यहाँनिर लिगल सर्भिस भनेर दिइन्छ।
हजुर, ओके
लिगल सर्भिसमा जो भिक्टिम छ उसको लागि चाहिँ त्यो सर्भिस दिने क्रममा चाहिँ त्यहाँबाट मैले प्रायः जस्तो मुद्दाहरू त्यहाँबाट रिप्रेजेन्ट गरिरहेको छु। त्योभन्दा काठमाडौँ स्कुल अफ लभन्दा अगाडि मैले आफ्नो प्राइभेटली ल फर्ममा, आफ्नै ल फर्मबाट काम गर्थेँ। तर अहिले चाहिँ मैले काठमाडौँ स्कुल अफ लमा जुन जसले चाहिँ अफोर्ड गर्न सक्दैन मुद्दाहरूको लागि, उनीहरूको चाहिँ केस चाहिँ रिप्रेजेन्ट गर्ने गरेको छु।
ओके, भने
अनि त्यो दुईटा चिज चाहिँ हजुरले अगाडि सिमुलेट गरेर क्वेसन सोध्नुभयो, यो दुईटा कुरा चाहिँ साइड बाई साइड जान्छ।
साइड बाई साइड जान्छ। सो बेसिकली भनौँ न, अब तपाईँ एज अ प्रोफेसर पनि गर्दै हुनुहुन्छ होइन काम, अब एउटा प्रोफेसर भइसकेपछि स्टुडेन्टहरू, अब नेपालमा जस्तै ल स्टुडेन्टहरू हेर्नु पर्दाखेरि लेडिज अथवा भनौँ गर्ल्स स्टुडेन्ट्सहरू कति छन् ल फिल्डमा?
हो, यसमा अब यसलाई डिडक्टिभ मेथडबाट चाहिँ अप्लाई गर्न मिल्दैन, तर इन्डक्टिभमा भन्ने हो भने काठमाडौँ स्कुल अफ ल कलेजमा चाहिँ यो बोइजभन्दा गर्ल्स चाहिँ धेरै छन्, गर्ल्स धेरै छन्, 70% मोर छन्, गर्ल्सहरू धेरै छन्।
ओ ओके।
त्यो भएर चाहिँ अहिले चाहिँ लेटेस्ट चाहिँ के छ त भन्दाखेरि महिलाहरूमा यसमा यो कानुन विषयमा चाहिँ आकर्षण बढिरहेको छ र यसमा मोर महिलाहरू पनि अगाडि आइरहेका छन् यसमा चाहिँ अहिले चाहिँ। र अब सायद के हो त भन्दाखेरि यो एउटा फिल्ड भनेको ल फिल्ड भनेको चाहिँ जुन अहिले अब यो देशकै परिस्थिति हेर्दाखेरि पनि पुरुषहरू चाहिँ बोइजहरू चाहिँ देश छोडेर अस्ट्रेलिया अमेरिका जाने त्यो ट्रेन्डले पनि होला, त्यो भएर पनि हो कि नत्र महिलाहरू चाहिँ धेरै लमा चाहिँ आकर्षित भएको देखिन्छ हाम्रो कलेजको एउटा अध्ययन गर्दाखेरि।
अब तपाईँको पर्सनल कुरा गरौँ होइन, तपाईँलाई ल पढ्नको लागि अथवा लयर बन्छु, एडभोकेट बन्छु भन्ने किसिमको सोच कसरी आयो? तपाईँ कसरी प्रेरित हुनुभयो यो फिल्डमा आउनको लागि?
हजुर, मेरो चाहिँ घरको वातावरण हो। मलाई चाहिँ मेरो हजुरबुवाले पहिल्यैदेखि लयर बन्नुपर्छ, लयर बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ पहिला चाहिँ आफूलाई चाहिँ जर्नालिजममा जान मन थियो, तर हजुरबुवाले ल पढ्नुपर्छ भन्नुभएपछि मैले ल पढ्न गएँ।
ओके।
पढ्न गइसकेपछि मेरो तेस्रो वर्ष पढ्दा पढ्दै विवाह भयो र हस्बेन्ड पनि लयर हुनुहुन्छ, अनि उहाँले पनि मोटिभेट गर्नुभयो, एलएलएम पढेँ र अहिले मलाई अब त्यही क्रममा पढाउने एकदमै सोख हो र वकालत गर्ने पनि, अब वकालत गर्ने पनि सोख हो, अथवा वकालत त गर्नु नै पर्छ र त्यो भएर पनि अब त्यसरी आयो।
ए
मेरो सुरुवात चाहिँ हजुरबाबाट भएको हो,
भनेपछि इन्सपिरेसनल सोर्स लिनुहुन्छ आफ्नो ग्रान्डफादरलाई।
ग्रान्डफादरलाई। हजुर
सो कहिलेकाहीँ यसो हुन्छ नि, जस्तै एउटा एज हुन्छ, सर्टन एजमा हामी हाम्रो पेरेन्ट्सहरूको सपना बोक्छौँ होइन, जस्तै पेरेन्ट्सहरूले यो बन्नुपर्छ, तिमी त डक्टर नै बन्नुपर्छ, तिमी त इन्जिनियर बन्नुपर्छ भन्ने पेरेन्ट्सहरूको सपना हामीले बोकिरहेको हुन्छौँ। तर एउटा लाइफको सर्टन पोइन्टमा, सर्टन मोडमा आइसकेपछि चाहिँ हामीलाई लाग्छ कि हाम्रो इन्ट्रेस्टको फिल्ड अरू कतै छ भनेर होइन।
हजुर।
सो यति बेला चाहिँ हामी कन्फ्युज स्टेटमा हुन्छौँ कि हामी आफ्नो पेरेन्ट्सहरूको सपना साकार गरौँ या मेरो इन्ट्रेस्टको फिल्ड जे हो म त्यसमा लागौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति दोहोरो हुन्छ नि, घर परिवारको कुरा सुन्ने अथवा मेरो आफ्नै डिसिजन लिउँ भन्दाखेरि पनि त्यसमा पनि धेरै दिदीबहिनीहरू कन्फ्युज स्टेटमा हुनुहुन्छ होइन। सो तपाईँकोमा त्यस्तो कन्फ्युजन थिएन? तपाईँलाई जस्तै लयर बन्नुपर्छ भनेर हजुरबुवाले भन्नुभयो, तपाईँले वकालत सुरु गर्नुभयो, त्यस्तो मोड आयो अथवा त्यस्तो कन्फ्युजन आयो कुनै मोडमा, कुनै टाइममा?
होइन, यस्तो एउटा कुरा चाहिँ मलाई घरमा चाहिँ अलिकति नैतिक वातावरण अथवा नैतिक शिक्षाको ज्ञान दिने गरेको हुनाले गर्दाखेरि मलाई अलि अगाडिदेखि नै जे कुरा गर्छौ त्यसमा खुसी हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाइएको थियो। त्यो भएर चाहिँ म हरेक कुरालाई खुसीकोबाट मापन गर्छु। जस्तै म कक्षामा विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि क्लासमा तपाईँहरूले सुनिरहनु भएको छ, पढिरहनु भएको छ, त्यो बेलामा खुसी भएर पढ्ने। तपाईँहरू कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा खेल्दै हुनुहुन्छ, त्यहाँ पनि खुसी भएर लाग्ने र जे कुरामा पनि खुसी भएर लाग्यो भने चाहिँ त्यो कुरामा जान पनि सकिन्छ र त्यसमा टिक्न पनि सकिन्छ र त्यसमा अगाडि बढ्न पनि सकिन्छ भन्ने मेरो मान्यता हो। जस्तै अहिले म हजुरसँग बसिरहेको छु, मलाई खुसी लागिरहेछ यहाँ बस्नको लागि। म कक्षामा पढाउँछु, कक्षामा पनि खुसी लागिरहेको हुन्छ मलाई पढाउनको लागि। म बेलुका छोराछोरीसँग हुन्छु, बिहान छोराछोरीसँग हुन्छु, त्यो बेला पनि खुसी लाग्छ। के हो त भन्दाखेरि एउटा मान्छेले चाहिँ एउटा आफूसित चाहिँ खुसी हुनुपर्छ भन्ने कुरा राखेर केही गर्छ भने खुसी हुन्छ र त्यो ज्ञान मसँग पहिल्यैदेखि थियो, खुसी हुनुपर्छ भन्ने मलाई पहिल्यैदेखि लागेको हुनाले गर्दाखेरि पनि होला मलाई चाहिँ खुसी लागेको छ र अहिले पनि यसमै खुसी छु म।
हजुर, live the moment with happiness भनौँ न होइन।
हजुर, यस यस,
सो एक्ज्याक्टली हरेक क्षण, हरेक मोमेन्ट लाइफको एकदमै प्रेसियस छ, चाहे हामी आफ्नो वर्क प्लेसमा हौँ अथवा चाहे स्कुलमा हौँ, कलेजमा हौँ, as a student, as a teacher, whatever जे काममा छौँ हामी त्यो काम एक्सेप्ट गरौँ, त्यो कामलाई खुसी भएर गरौँ भन्ने चाहिँ मान्यता हुन्छ होइन मान्छेको।
एकदम एकदम,
डेफिनेटली तपाईँले भनेको कुरा एकदमै सही पनि हो, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने जुन काममा हाम्रो मन छैन, जुन काममा हामी खुसी भएर त्यो काम गरेका छैनौँ भने न त त्यो काम सक्सेसफुल हुन्छ, न त त्यो काम कम्प्लिट नै हुन्छ, न त हामीले त्यसमा एउटा सक्सेस नै पाउँछौँ भनौँ न होइन।
हजुर हजुर
सो न यता न उता हुनुभन्दा त बरु जे चिजलाई एक्सेप्ट गरेर त्यसलाई मनैदेखि एक्सेप्ट गरौँ र खुसी हौँ होइन बेसिकली।
हजुर हजुर, एकदम एकदम,
सो अब कुरा गरौँ, तपाईँको आफ्नो फ्यामिली छ, अघि भन्नुभयो अलिकति थर्ड इयर पढ्दा पढ्दै बिहे भयो and
हजुर
to be very fortunate हजुरको हस्बेन्ड पनि लयर हुनुहुन्छ भनेर होइन।
हजुर हजुर हजुर।
सो अब धेरै जस्तो दिदीबहिनी, नेपाली दिदीबहिनी भनौँ अथवा भनौँ अल ओभर the world वुमेनको कुरा गर्नु पर्दाखेरि विवाह भइसकेपछि चाहिँ कहीँ न कतै केही न केही मोडमा गएर चाहिँ नि करियरले चाहिँ आफूले सोचेको जस्तो पोइन्ट लिन सकिन्न है भन्ने किसिमको पनि मान्यता छ र कतिपय देखिन्छ पनि सोसाइटीमा छन् नि, धेरैले आफ्नो विवाह भइसकेपछि पढाइ छोडेको, करियर छोडेको पनि अवस्थाहरू छन् होइन।
हजुर, देखिन्छ।
सो तपाईँको अब यो अलिकति पर्सनल कुरा भयो, कसरी लिनुभयो यो चिजलाई?
हजुर।
आफ्टर म्यारेज कस्तो भयो तपाईँको पढाइ, त्यसपछि अब एलएलएम पनि गर्नुभयो भन्नु आफ्टर म्यारेज होइन, सो कसरी यो सब भयो?
हजुर हजुर हजुर। फर्स्ट त फ्यामिली सपोर्ट नै हो। फर्स्ट हस्बेन्ड अनि फ्यामिली सपोर्ट भएको कारणले गर्दाखेरि आफ्टर म्यारिज पनि मैले पढाइलाई कन्टिन्यू गरेँ। तर अब विवाह गर्नुभन्दा अगाडि नै अब यो फेरि विवाहको पनि मेरो चाहिँ संयोग के पर्यो भन्दाखेरि हजुरबुवाले अब मलाई विवाह चाहिँ हेर्नु नै छ तेरो भनेर भन्नुभएको हुनाले गर्दा ज्ञान।
ओ, त्यहाँ पनि फेरि ग्रान्डफादरको अलिक प्रेसर आयो।
हजुर। अनि उहाँ मेरो हस्बेन्डले पनि उहाँलाई मलाई पढाउने नै हो भनिसकेर विवाह भयो हाम्रो। र त्यही क्रममा अब हामीले विवाह सँगसँगै मैले पढाइ पनि आफ्नो कन्टिन्यू गरेँ। र कामको कुरामा पनि कस्तो भयो भन्दाखेरि काम भएपछि बच्चा भयो, बच्चा भएपछि कतिजनाले करियरमा स्टप गर्छन्, आफ्नो करियर रोक्छन् र आफू बच्चा स्याहार्ने काममा लाग्छन्। मैले अहिले पढाउने गरे काठमाडौँ स्कुल अफ लले पनि धेरै सहयोग गर्यो। के हो त भन्दाखेरि मैले 4-5 घन्टा, 4 घन्टा 5 घन्टा पढाइरहेको थिएँ। जब मेरो डेलिभरी टाइम आइसकेपछि मलाई लिभ दिएर त्यहाँको एक्जिक्युटिभ डिरेक्टर म्यामले नै हुनुहुन्थ्यो, गीता पाठक सङ्ग्रौला, उहाँ म्यामले पनि के भन्नुभयो भन्दा तिमी रेस्ट गर भनेर मलाई मेरो क्लास लेखिदिनु हो उहाँले।
ओके।
त्यसरी कलेजबाट पनि सपोर्ट आयो। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि महिलालाई अघि बढ्नको लागि परिवार मात्रै होइन कि जहाँ आफूले काम गरिरहेको छ त्यो ठाउँबाट पनि सपोर्ट आउनुपर्छ। त्यस्तै मलाई कलेजबाट सपोर्ट आयो। सपोर्ट आइसकेपछि 6 महिनासम्म मैले घर बसेर गरेँ र त्यो टाइममा त्यस्तै पऱ्यो। कलेजको टाइममा पनि के थियो त भन्दाखेरि कलेज विद्यार्थीहरूको एक्जामहरू आइरहेको थियो। त्यसपछि मलाई कलेजले 1 घन्टा मात्रै पढौ, अब तिमी त्यो स्यालेरी चाहिँ फुल दिएर 1 घन्टा पढौ भनेर कलेजले सपोर्ट गर्नुभयो। अनि 1 वर्षसम्म मैले 1 घन्टा गरेँ, त्यसपछि 2 घन्टा पढाएँ। त्यसरी मैले म्यानेज गरेँ र मेरो काम पनि अगाडि बढ्यो।
गृहस्थी पनि अगाडि राम्रोसँगले तपाईँको सुचारू भएर तपाईँको डेली एक्टिभिटिज चल्यो, गृहस्थीमा पनि प्लस प्रोफेसनमा पनि तपाईँको राम्रो भयो।
हजुर हजुर, प्रोफेसनलमा पनि भयो। र अर्को कुरा भनेको मेरो फाइदा भनेको मैले काठमाडौँ स्कुल अफ लबाटै एलएलबी र एलएलएम गरेको थिएँ। म त्यहीँको विद्यार्थी हुँ र त्यहीँबाट मलाई इन्स्ट्रक्टरको रूपमा अगाडि बढाइएर त्यहीँ मलाई एसिस्टेन्ट प्रोफेसर बनाइयो, अथवा मैले त्यहीँ पढाउन सुरुवात गरेर अहिले पढाइरहेको छु।
ए
त्यो भएर पनि मलाई सजिलो भयो, सबै कुरा मिल्यो।
ओके, सो जुन कलेजमा पढ्नुभयो त्यहाँको पहिला एक्स स्टुडेन्ट, अब अहिले आएर असिस्टेन्ट प्रोफेसर होइन।
हजुर
सो डेफिनेटली तपाईँले भन्नुभएको कुरा एकदमै I think हाम्रो सोसाइटीमा पनि यो प्र्याक्टिस अथवा भनौँ यो किसिमको सपोर्ट चाहिँ नि हरेक महिलाहरूलाई, हरेक प्रोफेसनमा लागेको महिला दिदीबहिनीहरूलाई चाहिँ they should have this experience र प्र्याक्टिस हुनुपर्छ होइन।
हजुर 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 हजुर
वर्क प्लेसबाट पनि उत्तिकै सपोर्ट भयो भने त आफ्नो ट्यालेन्ट, आफ्नो जुन काम छ, आफ्नो कार्यक्षमता हामी अगाडि बढाउन सक्छौँ होइन, अगाडि बढ्न सक्छौँ, सो मोटिभेट गर्न सक्छौँ हामीले।
हजुर हजुर
सो यसरी वर्क प्लेसबाट पनि तपाईँले राम्रोसँग मोटिभेसन पाउनु भएको रहेछ, सपोर्ट पाउनु भएको रहेछ होइन।
हजुर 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 हजुर
सो बेसिकली अब अलिकति कुरा गरौँ नेपाली ल फिल्डमा महिलाहरूको अवस्थाको बारेमा।
हजुर हजुर
जस्तै अहिले हाम्रो देशको संविधानको कुरा गर्नु पर्दाखेरि संविधान त बन्यो होइन, र धेरै मुद्दाहरू यस्ता छन् जुन उठाइएको छैन, धेरै मुद्दाहरू यस्ता छन् जुन चाहिँ नि स्टिल पेन्डिङमा छन्, र धेरै मुद्दाहरू यस्ता छन् जुन चाहिँ नि ओके भइसकेका छ, छाप लागिसकेका छ, बट प्र्याक्टिसमा अगाडि फ्लोरमा जाँदाखेरि चाहिँ अन्त्य अन्त्य मोडमा गइरहेको छ होइन। सो वुमेन इस्युको कुरा गर्नु पर्दाखेरि जहाँ महिलाहरूको जुन एक्टिभली उहाँहरू लाग्नु भएको छ नि, संविधान सभामा पनि धेरै जस्तो महिलाहरूकै सिट बढी छ होइन, उहाँहरूको चाहिँ नि धेरै छ। नेपाली ल फिल्डमा महिलाहरूको अवस्था अनि कस्तो किसिमको चाहिँ नि काम गराउनु भएको छ त यो लयर्सहरूले, स्पेसली वुमेन लयर्सहरूले चाहिँ आफ्नो आफ्नो एक्टिभिटी अगाडि बढाउनको लागि चाहिँ?
हजुर हजुर। धन्यवाद। यो त मलाई एकदम राम्रो लागेको प्रश्न पनि रह्यो। के हो त भन्दाखेरि हाम्रो पहिला समाजको बनावट हेरौँ है। समाजमा कस्तो छ त भन्दाखेरि कानुन हामीसँग प्रशस्त छन् महिलाका लागि, अझ बढ्दैछन्, महिलाका लागि राम्रा भइरहेका छन्, नियम कानुनहरू राम्रा आइरहेका छन्, महिला सम्बन्धी हकको कुरा छ, समानताको हक छ, महिलाको रिप्रोडक्टिभ राइटको बारेमा कुरा गरिएको छ संविधानमा। संविधानले कन्स्टिट्युसनल बडी भएर वुमन कमिसन पनि छ, हामीसँग कानुनहरू पनि छन् र अझ प्रोग्रेसिभली हामी अगाडि बढिरहेका छौँ। अब यो मात्र होइन कि तर हाम्रो समाजमा अब एउटा महिलालाई हेर्ने तरिका चाहिँ कस्तो छ त भन्दाखेरि जस्तै एउटा पुरुष महिला कानुन व्यवसायी खास कानुन व्यवसायी मात्रै हो, तर के हो त भन्दाखेरि हाम्रो समाजमा चाहिँ महिला कानुन व्यवसायी र पुरुष कानुन व्यवसायी भनेर हेर्ने र बुझ्ने चलन छ। के हो त भन्दाखेरि महिला र पुरुष बसेको छ, कानुन व्यवसायी छ भने हामीलाई समाजले हेर्ने चाहिँ महिला कानुन व्यवसायी र पुरुष कानुन व्यवसायी भनेर हेरिन्छ। कस्तो भन्दाखेरि मुद्दा पुरुषकोमा जाने र महिलाकोमा नजाने, अझ यङ छ भने यङकोमा नजाने, अलि म्याच्योर्डकोमा मुद्दा लिएर जाने, हाम्रो समाजमा चाहिँ त्यसरी हेरिन्छ र त्यसरी मुद्दा दिइन्छ। त्यो चाहिँ एउटा अलिकति नकारात्मक पक्ष छ। तर कानुनको रूपमा हेर्ने हो भने देशकै चुनावको कुरा गरियो, 33% महिलाहरूको प्रतिनिधित्वको कुरा गरिएको छ र अरू ठाउँमा पनि अब राष्ट्रपति नै महिला भएको कारणले गर्दाखेरि हाम्रो देशमा कानुन त राम्रा कुराहरू छन्, तर व्यवहारमा चाहिँ अब के कस्ता छन् भन्ने कुरा चाहिँ यो अझै पनि हामीले जान्नुपर्ने छ र बुझ्नुपर्ने छ। अस्ति भर्खर मैले न्युज पेपरमा हेर्दै थिएँ, अब हामीसँग त यहाँ महिलालाई महिला पुरुष भनेर भेदभाव गर्ने अरू ठाउँमा चाहिँ छैन, तर एउटा समाजले गर्ने मात्रै कुरा हो। र त्यो पत्रिकामा हेरिरहेको थिएँ, राउटे समुदायमा जुन हरेक वर्ष बच्चा पाइरहेका छन् र उनीहरूलाई आफ्नो अधिकारको बारेमा थाहा छैन, यस्तै हो, अर्को वर्ष नि बच्चा पाउनु पर्ने, अर्को वर्ष नि बच्चा पाउनु पर्ने, एबर्सनको कुराहरू छन्। यी कुराहरू चाहिँ धेरै छन्, तर के हो त भन्दाखेरि यो चाहिँ प्र्याक्टिसमा छैन।
प्र्याक्टिसमा छैन।
लज आएका छन् तर प्र्याक्टिसमा छैन र यही क्रम बढ्दै जाने हो भने लजका कुराहरू गर्ने हो भने चाहिँ अझ राम्रो हुँदै आउँछ। तर एउटा सोसाइटीको माइन्डसेट चाहिँ चेन्ज हुनुपर्ने हुन्छ व्यक्तिको। जस्तै एउटा मान्छे ल फर्ममा आइरहेको बेलामा म र पुरुष कानुन व्यवसायी मेरै हस्बेन्ड बस्नुभएको छ भने मलाई आएर वकिल साहब कहाँ हुनुहुन्छ भनेर सोध्ने चलन छ अहिले पनि। के हो त भन्दाखेरि पुरुष मात्रै कानुन वकिल हो अथवा कानुन व्यवसायी हो भनेर सोच्ने हामीले त्यसरी सोध्छौँ।
वकिल माइन्डसेट एउटा त्यस्तो बनाइसकेका छौँ र त्यस्तै छ सायद होइन, जहाँ चाहिँ हामी भन्छौँ वकिल भनेपछि एउटा इमेजिनेसन, ब्ल्याक कोट लगाएको, व्हाइट सर्ट लगाएको केटा मान्छेलाई नै हामी इमेजिन गर्छौँ होइन।
हजुर हजुर हजुर,
तर बेसिकली त्यही ठाउँमा पनि एउटा महिला चाहिँ नि एडभोकेट हुनसक्छ अथवा महिला पनि वकिल हुनसक्छ भन्ने किसिमको थाहा हुँदा हुँदै पनि एक्सेप्ट गरिरहेको छैन सायद,
एक्सेप्ट गर्दैन, उसले कसरी मुद्दा रिप्रेजेन्ट गर्छ मेरो मुद्दा भनेर हेर्ने चलन छ। र अझ नयाँलाई चाहिँ झन् त्यस्तै अप्ठ्यारो, उसले कसरी गर्छ र अब छैन, त्यहाँ भिसियस सर्कल भनौँ न, काम छैन अनुभव हुँदैन, अनुभव छैन काम आउँदैन, हो त्यो मारमा परिरहेका हुन्छन्।
न एक्सपिरियन्सै छैन भन्ने हिसाबले।
अब त्यसको लागि चाहिँ के हो त भन्दाखेरि सङ्घर्ष चाहिँ गर्नु नै पर्छ, सङ्घर्ष गर्नुपर्छ, आफ्नो काममा निरन्तर रूपमा लाग्नुपर्छ। र मैले अगाडि नै भनेको थिएँ नि खुसीको कुरा, खुसी भएर आफू काममा लाग्नुपर्छ। अब जे काममा पनि अप्ठ्याराहरू त हुन्छन् र गौतम बुद्धले नै भन्नुभएको थियो नि, फोर नोबल ट्रुथमा लाइफ भनेको सफरिङ हो, यो सफरिङ जसलाई पनि हुन्छ र सफरिङबाट आउटकम अथवा आउन पनि निस्किन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो नि, हो त्यो कुरालाई पनि बुझ्नुपर्छ।
पक्कै पनि मैले पनि कहीँ पढाएको थिएँ, जस्तै यो वर्ल्ड एउटा हाम्रो जुन दुनियाँ छ होइन, जुन संसार छ, त्यो संसार चाहिँ एकदमै राम्रो प्लेस भएको भए सायद आमाको गर्भबाट निक्लिने बित्तिकै बच्चाहरू कुनै रुँदै आउँदैन थियो अरे होइन, राम्रो प्लेस भएको भए।
हजुर
सो हाम्रो प्रयास के हो, एउटा संसारलाई सुन्दर बनाउने प्रयास हो, हरेक फिल्ड हरेक सेक्टरबाट, चाहे महिला होस् या पुरुष होस् होइन।
हजुर हजुर
झन् मलाई त के लाग्छ भने महिलाहरूको दायित्व झनै बढी, किनभने एउटा घरमा एउटा आमा एजुकेटेड छन् भने उसले आफ्नो सन्तानलाई एजुकेसन दिन्छन्, सन्तानलाई एजुकेसन दिइसकेपछि यदि त्यो सन्तान छोरी सन्तान हो भने उसले भोलि पर्सि गएर आफ्नो सन्तानहरूलाई चाहिँ नि एजुकेसन पास गर्छन् होइन।
हजुर हजुर हजुर
सो यसरी जे हामीले पायौँ आफ्नो आमाबाट भनेपछि वुमेनहरूको झनै बेसी इम्पावरमेन्ट भएको, झनै बेसी दायित्व भएको जस्तो मलाई लाग्छ।
हजुर। पुरुषको तुलनामा महिलाको जस्तै अब हेरौँ, हामी के गर्छौँ भन्दाखेरि घरमा बच्चा बच्ची नि हेर्छौँ, घरको काम पनि गर्छौँ, बाहिर गएर कमाएर पनि लिएर आउँछौँ। भनेको मतलब एउटा महिला शिक्षित हुनु अथवा एउटा महिला काम गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि अन्ततोगतो उसको परिवारका उसका पुरुष सदस्यलाई पनि राम्रो हुने कुरा हो। जस्तै म अहिले पढेको थिइनँ भने काम गर्न जाने थिइनँ भने घरमा बस्थेँ, बच्चा हेर्थेँ। अब अहिले मैले के गर्छु, घरमा बस्छु पनि, बच्चा हेर्छु पनि, कमाएर ल्याउँछु पनि, बच्चालाई पढाउँछु पनि। अब घरमा आउने मुद्दा मामिला केही छन् भने त्यसमा सल्लाह पनि दिन्छु। र समग्र एउटा राष्ट्रको लागि एउटा बच्चाहरू स्कुल कलेजमा पढाउने भएपछि धेरै बच्चा विद्यार्थीहरू हुन्छन्, ती विद्यार्थीहरूको लागि पनि मैले कन्ट्रिब्युट गरिरहेको छु। सो एउटा महिला शिक्षित हुनु अथवा एउटा महिला सबल हुनु भनेको पुरा परिवारलाई नै राम्रो हुनु हो। तर हाम्रोमा त्यो बुझिँदैन र के गरिन्छ त भन्दाखेरि महिलालाई घरमा राख्नुपर्छ, विवाह गरेपछि काममा जानु दिनु हुँदैन, उसले बच्चा हेर्न सक्दैन भन्ने हाम्रो सोचाइ छ।
डेफिनेटली। र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम के आज घरमै, र हामी आज कुराकानी गर्दैछौँ नेपाली हाम्रो समाजमा, नेपालमा चाहिँ नि ल फिल्डमा वुमेनहरूको कस्तो स्थिति रहेको छ, कस्तो कन्टेक्स्ट रहेको छ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग गेस्ट हुनुहुन्छ लक्ष्मी सापकोटाज्यू। सो उहाँसँग तपाईँले एउटा लिगल बेसिक केही आफ्नो जेनरल क्वेरिजहरू रहेको छ, तपाईँको मुद्दा मामला एकदमै सिम्पल किसिमको केही केसहरू रहेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले। हाम्रो फोन नम्बर रहेको छ 5192002 र 5192003। केही जेनरल क्वेरिजहरू वकालतसँग रिलेटेड तपाईँले उहाँसँग सोध्न सक्नुहुन्छ, केही क्वेसन्सहरू राख्न सक्नुहुन्छ, हामीलाई फोन गर्दै गर्नुहोला हाम्रो नयाँ सेगमेन्ट गेट कनेक्टेडमा। अहिलेको लागि कार्यक्रम के आज घरमैमा पालो भएको छ एउटा छोटो ब्रेकमा जाने। Welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमैमा र म छु दिपाञ्जली तपाईँको साथमा। कार्यक्रम के आज घरमै आउने गर्दछ हरेक दिन एक्सेप्ट स्याटरडेज 12:30 बजीदेखि 1:30 बजीसम्म लाइभ हामी आउँछौँ तपाईँको टेलिभिजन सेट अगाडि। सो विभिन्न पाटाहरूलाई समावेश गर्छौँ कार्यक्रममा हामी, हाम्रो लाइफस्टाइल, हाम्रो हेल्थ, हाम्रो गार्डनिङ, घर परिवार, बच्चाहरूको केयर, हरेक किसिमका कुराकानी हुन्छन्, हाम्रो करियरको पनि कुराकानीहरू हुन्छन्। सो करियरको कुरा गर्नु पर्दाखेरि आज हामीले निम्त्याएका हाम्रो अतिथि हुनुहुन्छ लक्ष्मी सापकोटा, जो हुनुहुन्छ advocate plus assistant professor also. So नेपालमा एउटा लमा आफ्नो प्रोफेसन, आफ्नो करियर बनाउने हो भने हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामी उहाँसँग केही कुराकानीहरू गरिरहेका छौँ आज। सो लक्ष्मीजी, जस्तै यो फिल्ड भनौँ न, ल फिल्ड भनेपछि एउटा भास्ट फिल्ड रहेको छ होइन। सो लमा पनि विभिन्न किसिमका सेक्टर्सहरू छन्, विभिन्न किसिमका लाइनहरू छन् जहाँ हामी चाहिँ जान सक्छौँ, आफ्नो करियरलाई अगाडि बढाउन सक्छौँ होइन।
हजुर
सो बेसिकली तपाईँ एउटा फ्यामिली पर्सन पनि हुनुहुन्छ, तपाईँको परिवार आफ्नो पनि छ होइन।
हजुर
सो बेसिक डेली लाइफमा भोग्नुपर्ने किसिमका जुन चुनौतीहरू हुन्छ नि, as a lawyer, as a mother, as a daughter in law होइन, बेसिक चुनौतीहरू के के हो जुन डे टु डे लाइफमा तपाईँले भोगिरहनु भएको हुन्छ नि, सो के छ यस्तो, के छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, जस्तै यो चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अब मेरो कलेज जानुपर्ने, काममा जानुपर्ने अनि मुद्दामा चाहिँ कुन बेला पालो आउनुपर्ने भन्ने कुराहरूको एउटा टाइम म्यानेजमेन्ट हुन्छ। त्यसमा चाहिँ जेनरली मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि 9 बजे छोरीहरूलाई स्कुल पुऱ्याउँछु। स्कुल पुऱ्याइसकेपछि म कलेज जान्छु, कलेजमा पढाउँछु। कलेजमा पढाइसकेपछि त्यही कलेजमा लिगल सर्भिस भनेर त्यहाँबाट फ्रीमा लिगल सर्भिस दिन्छ कलेजबाट। त्यसको त्यो मुद्दाहरू केही छन् भने त्यही कलेजमा बसेर काम गर्छु, त्यही कलेजमा बसेर मुद्दाहरू लेख्छु। अनि त्यसपछि फेरि त्यहाँ पढाइसकेपछि त्यो मुद्दाहरूको काम हेरिसकेपछि म 4:30 बजे छोरीहरूलाई लिन घर आइपुग्नुपर्छ।
ओके।
त्यसपछि मैले त्यसरी टाइम म्यानेज गर्नुपर्ने हुन्छ। अनि बेलुका छोरीहरूलाई समय दिने र आफ्नो भोलि बिहान क्लासको तयारी, बेलुका आफूले बसेर क्लासको तयारी पनि गर्नुपर्छ, त्यो पनि गर्छु। र त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि बिहान 9 बजे स्कुलमा छोरीहरूलाई पुऱ्याइ पनि सक्नु पर्यो र आफू कलेज पनि जानु पर्यो र आफू त्यहाँ गएर काम पनि गर्नु पर्यो, पढाउनु पनि पर्यो र पढाउने भनेपछि आफूले पनि तयारी गर्नुपर्छ, त्यो गरेर पनि जानु पर्यो र घरमा बेलुका आएर छोरीहरूलाई राइट टाइममा लिनु पनि पर्ने हुन्छ। त्यो चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। त्यो म्यानेज गर्नलाई चाहिँ एउटा टाइम म्यानेजमेन्टकै कुरा एकदम इम्पोर्टेन्ट हुन्छ।
सो कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ यस्तो पनि सिचुएसन्स आएको हुनसक्छ लाइफमा, किनभने हरेक किसिमको टाइममा हामीले टाइम एक्ज्याक्टली हामीले म्यानेज गर्न खोज्दा खोज्दै पनि कहीँ कतै के कहिलेकाहीँ क्लाइन्ट ढिलो आइदिएला अथवा तपाईँको जुन मुद्दा मामलाको टाइम तपाईँको पछाडि सर्देला होइन, यस्तो केसेसहरू आयो भने त्यो सिचुएसनलाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर हजुर, यस्तो हुन्छ। यो मुद्दाको मैले भने नि त्यहाँ कलेजबाटै रिप्रेजेन्ट गर्ने भएको हुनाले गर्दाखेरि त्यहाँ 4-5 जना हुनुहुन्छ। त्यो चाहिँ अब हामी 4-5 जना ह्यान्डओभर गर्न सकिन्छ।
ह्यान्डओभर गरिदिनुहुन्छ?
अब त्यहाँ हेर्ने लेख्ने उहाँहरूलाई रिप्रेजेन्ट गर्ने कुराहरूमा। र अब क्लासको कुरामा चाहिँ के हो त भन्दाखेरि जेनरल्ली म टाइममै पुगेको हुन्छु क्लास चाहिँ, त्यो क्लास चाहिँ छोड्न मिल्दैन र छोडिएको पनि छैन। अब त्यस्तै कुराहरू आयो भने, त्यस्तै सकिएन भने चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ मिलाउने भन्ने कुरा ठिक हुनसक्छ। तर के हो त भन्दाखेरि अलिकति चुनौती त हुन्छ। अनम्यारिड बच्चा नभएको भन्दा म्यारिडलाई चाहिँ अलिकति चुनौती हुन्छ, सबै कुराको ब्यालेन्स मिलाउनु पर्ने हुन्छ।
डेफिनेटली। सो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँको आफ्नो ठाउँबाट तपाईँले चाहिँ नि फ्री लिगल सर्भिसेस पनि दिनुहुन्छ, जसको चाहिँ अब अलिकति आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको केही मुद्दा मामलामा उहाँहरूलाई केही कन्सल्टेन्सीको एउटा भनौँ न केही सुझाव सल्लाह चाहिएमा चाहिँ फ्री कन्सल्टेन्सी पनि उहाँले दिनुहुन्छ भनेर भन्नुभयो होइन।
हजुर।
सो यसको बारेमा अलिकति केही भनिदिनु न, कस्तो किसिमको केसहरू, कस्तो किसिमको मान्छेहरूलाई चाहिँ तपाईँहरूले यसरी फ्री एडभाइस दिनुहुन्छ?
यस्तो जस्तै मैले अघि भने नि, मैले जहाँ पढाइरहेको छु त्यहाँबाट चाहिँ जसले चाहिँ जोसँग पैसा हुँदैन, जो भिक्टिम छ, जसलाई रिप्रेजेन्ट गरिदिनु पर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूको मुद्दा चाहिँ त्यहाँ बस्ने हामी लगायत उहाँहरूलाई कलेजले पे गरेको हुन्छ। अनि उहाँहरूले चाहिँ अब हामीले चाहिँ त्यो केसहरू, त्यस्तो केसहरू चाहिँ रिप्रेजेन्ट गरिदिन्छौँ, जसलाई चाहिँ जो भिक्टिम छ, स्पेसल्ली हामी महिलाको जो चाहिँ अब उत्पीडित छ, यस भाइलेन्सको कुराहरू छ, यस हो, यस्तो कुराहरूको जुन वुमेनको केसेसहरू छ भने त्यस्तो केसेसहरूलाई जसले तिर्न सक्नुहुन्न, पैसा पे गर्न सक्नुहुन्न, जसको एक्सेस छैन अथवा अदालतमा जान सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ क्लिनिकल लिगल एजुकेसन प्रोग्राम भनेर कलेजले नै गरेको छ।
डोमेस्टिक भायोलेन्स अथवा भनौँ डाउरी, यो विभिन्न किसिमको। ओके, सो कति कति फ्रुटफुल भएको छ यो तपाईँहरूको जुन यो प्रोग्राम छ नि, कति फ्रुटफुल भएको छ?
हजुर। हजुर, यो एकदमै फ्रुटफुल भएको छ। किन भन्दाखेरि त्यहाँबाट धेरै केसहरू पनि रिप्रेजेन्ट गरिएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब जे होस्, के हो त भन्दाखेरि एउटा सेक्सन अफ सोसाइटीको एउटा सेक्सन वुमनलाई पनि वुमनको केसेसहरू हेरिदिँदाखेरि पनि उहाँहरूलाई एउटा रिलिफ त हुन्छ नि, त्यो भइरहेको छ त्यहाँबाट।
ओके, सो जस्तै अब भन्नुपर्दा हाम्रो day to day most common problem वुमेनहरूको अब अलिकति भनिहाल्नुभयो घर परिवारमा होइन। सो हाम्रो नेपाली लमा, हाम्रो नेपाली ल चाहिँ कतिको फ्रेन्डली छ त यो वुमेन इस्युजहरूमा भनौँ न? जस्तै अब वुमेन इस्युहरू त day to day नै आइरहेको हुन्छ, कहिले छाउपाटीको समस्या त कहिले डाउरीको समस्या, कहिले होइन रेप भिक्टिम्सहरू, यो वुमेनसँग रिलेटेड इस्युहरूको बारेमा त थुप्रै थुप्रै केसेसहरू डेली नै बन्छ, डेली नै हुन्छ होइन, घटनाहरू डेली नै घटि नै रहेको हुन्छ।
हजुर।
सो यसमा चाहिँ हाम्रो नेपालको संविधान, नेपालको ल, नेपालको कानुन चाहिँ कतिको फ्रेन्डली छ, कतिको इजी छ भनौँ न वुमेनहरूलाई आफू केस लड्नलाई अथवा आफ्नो केस रिप्रेजेन्ट गर्नलाई? As a lawyer, as an advocate तपाईँले कस्तो चुनौतीहरू फेस गर्नुभएको छ प्रोफेसनली?
हजुर।
एउटा लयर भइसकेपछि अदालतमा आफूले आफूलाई प्रेजेन्ट गर्दा, आफ्नो केसलाई प्रेजेन्ट गर्दाखेरि कस्तो किसिमको चुनौतीहरू फेस गर्नुभएको छ?
हजुर। कस्तो हो त भन्दाखेरि कानुन त कानुनी रूपमा मैले अघि नै हजुरलाई पनि भनेको थिएँ, के हो त भन्दाखेरि यो समानताको हक भनेर कानुनमा व्यवस्था गरिएको छ एउटा। दोस्रो कुरा भनेको महिला सम्बन्धी अधिकार भनेर अझ त्यहाँनिर के छ त भन्दाखेरि महिलालाई अझ बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरा त्यसमा राखिएको छ। र कानुन त हामीसँग हामीले धेरै कानुनहरू ल्याइसकेका छौँ र हामीसँग धेरै प्रोभिजनहरू पनि छन् प्रो वुमन रिलेटेड। तर अनि अर्को तपाईँले सोध्नुभएको क्वेसन जुन अदालतमा कस्तो छ रिप्रेजेन्ट गर्न भनेर भन्नुभयो, एउटा अदालतको माहौल चाहिँ त्यहाँनिर चाहिँ फेरि महिला र पुरुष भनेर हेरिँदैन, त्यो चाहिँ एकदम फ्रेन्डली छ। के हो त भन्दाखेरि रिप्रेजेन्ट गरेर जाँदाखेरि वकिल साहब वकिल साहब नै हुन्छ, विद्वान मित्र विद्वान मित्र नै हुन्छ, न्यायाधीशले विद्वान मित्र भन्नुहुन्छ, हामीलाई पुरुषलाई विद्वान मित्र भन्नुहुन्छ। त्यो चाहिँ त्यहाँनिर चाहिँ असमान छैन व्यवहार गर्ने कुरामा चाहिँ। अब मैले त्यो अगाडि भने जस्तै समाजको चाहिँ अलिकति त्यसमा महिलाले रिप्रेजेन्ट गर्न सक्दैन भन्ने कुरा मात्रै हो, तर अदालतभित्र गइसकेपछि तपाईँ मुद्दा लिएर जानुहुन्छ भने तपाईँलाई त्यस्तो आफूलाई फिल हुँदैन, म महिला मात्रै रहेछु अथवा म पुरुष रहेछु अथवा म यङ रहेछु भन्ने कुरा चाहिँ त्यो फिलिङ्स आउँदैन। किन भन्दाखेरि त्यहाँनिर समान रूपमा हेरिन्छ। नयाँ नवोदित कानुन व्यवसायी भए पनि अथवा अगाडिको अलि म्याच्योर कानुन व्यवसायी भए पनि अथवा महिला अथवा पुरुष जो भए पनि त्यहाँनिर चाहिँ कानुन व्यवसायी मात्रै हुन्छ।
समान तरिकाबाट हेरिन्छ।
समान तरिकाले अदालतभित्र न्यायाधीशहरूले गर्ने तरिकाहरू उहाँहरूले चाहिँ सम्मानजनक नै गर्नुहुन्छ। त्यहाँनिर चाहिँ त्यस्तो भेदभाव हामीले पाउँदैनौँ, त्यहाँ हुँदैन। कानुन व्यवसायी मात्रै हुन्छ र विद्वान, उसलाई विद्वान भन्नुपर्छ, विद्वान मित्र नै हुन्छ ऊ चाहिँ। हजुर।
जस्तै अर्को कुरा मलाई सोध्न मन लागेको चाहिँ जस्तै केसहरू आउँछ नि, जस्तै कुनै केसहरू आयो जस्तै तपाईँहरूलाई होइन, अब कहिलेकाहीँ चाहिँ जो भिक्टिमहरू आइराख्नु भएको हुन्छ आफ्नो केस लिएर, उहाँहरूले चाहिँ फिमेल एडभोकेटलाई ट्रस्ट नगरेको अथवा जस्ट इन केस केही गरी त्यो मुद्दा हारेमा होइन ब्लेम लयरलाई आउने, यो किसिमको पनि कहिलेकाहीँ घटनाहरू सुनिन्छ नि, सरी।
हजुर। हजुर
सो यति बेला चाहिँ यो यस्तो किसिमको सिचुएसनमा तपाईँ पर्नु भएको छ कहिले?
हजुर, अब यस्तो हुन्छ, मुद्दा लिइसकेपछि जित हार भन्ने कुरा हुन्छ। तर के हो त भन्दाखेरि हामीलाई मुद्दामा चाहिँ पहिला चाहिँ यस्तो के छ, सिचुएसन कस्तो छ भन्ने कुरा त्यो हामीले फ्याक्ट हेर्दाखेरि थाहा पाउँछौँ। तर के हो त भन्दाखेरि हाम्रो एउटा चाहिँ नियम नै छ त, के छ भन्दाखेरि यो मुद्दा हार्ने छ भनेर म लिन्न भन्न चाहिँ पाइँदैन, लिगल रिप्रेजेन्टेसन हुनुपर्छ। जस्तै एउटा मुद्दा यो हारिने खालको छ, तपाईँमा ठाउँ आएको छ यो मुद्दा भने तपाईँले म रिप्रेजेन्ट गर्दिनँ, यो मुद्दा म लिन्न भन्न पाउनुहुन्न। कति हामीले देखेका छौँ नि रेप केसेसहरूको केसमा पनि कसैले न कसैले रिप्रेजेन्ट गरिदिएको छ नि त्यो मुद्दा। अब त्यहाँनिर यस्तो रेप केसमा, यस्तो बच्चाको केसमा यस्तो रिप्रेजेन्ट गर्ने भनेर आरोप आउन सक्छ। तर के हो त भन्दाखेरि त्यो व्यक्ति पनि उसले भन्न पाउनुपर्छ भन्ने उसको अधिकार भएको हुनाले गर्दाखेरि उसले पनि रिप्रेजेन्ट पाउनुपर्छ भन्ने मान्यता छ। त्यसैले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ केस आउँदाखेरि हारिन्छ, जितिन्छ, अब त्यो स्वाभाविक रूपमा हो। मैले हारेसिन, मेरो मुद्दा यो वकिलले गर्दाखेरि हारियो भन्ने भनाइ चाहिँ छ, हुन्छ पनि र भन्छन् पनि। अब त्यो कुरा भनेको फरक कुरा हो। तर जेनरली के हो त भन्दाखेरि
हजुर, अनि जस्तै भनौँ न अब यो कहिलेकाहीँ त्यो आउन सक्छ त्यस्तो हामीलाई चाहिँ नि कुराहरू होइन। सो बेसिकली मैले भन्न खोजेको चाहिँ तपाईँको केसमा तपाईँले त्यस्तो कुनै कहिले त्यस्तो कुनै इन्सिडेन्ट याद छ, कुनै त्यस्तो अनप्लेजेन्ट हुन्छ नि, कहिलेकाहीँ त राम्रो कुराहरू पनि हुन्छ, नराम्रो कुराहरू पनि हुन्छन्।
हजुर
एज एन एडभोकेट मैले भन्न खोजेको चाहिँ तपाईँले त्यस्तो कुनै एक्सपिरियन्स त्यस्तो केही सेयर गर्न मन लागेको छ भन्न खोजेँ
हजुर, केसेसहरू केस हजुर, केसेसहरूमा फर्स्ट म एउटा केस भन्छु।
केसेसहरूमा चाहिँ?
म फर्स्ट केसमा मैले फर्स्ट केस गरेको चाहिँ के थियो त भन्दाखेरि एउटा कलेजको केस थियो, एउटा अर्कै कलेजको केस थियो र त्यसको चाहिँ अब लिगल इस्यु, त्यो कम्पनी हो कि होइन भन्ने कुरा अब त अथवा यो इन्कर्पोरेसन्सको कुरा उसले कसको नाउँमा दर्ता गरेको थियो, कम्पनीको पर्सपेक्टिभबाट गर्नुपर्ने थियो। त्यसमा चाहिँ मैले फर्स्ट त्यो केस रिप्रेजेन्ट गर्दाखेरि मेरो फिल्ड पनि बिजनेस लको भएको हुनाले गर्दाखेरि फर्स्ट केसमा राम्रोसित रिप्रेजेन्ट गरेको थिएँ र त्यो केस हेर्नको लागि अब मेरो श्रीमान भए पनि मैले एडभोकेटको लाइसेन्स लिइसकेपछि उहाँले रिप्रेजेन्ट गर्नुभएको थिएन, उहाँ चाहिँ बसेर तल बसेर हेरिरहनु भएको थियो। अनि त्यो केसमा मैले राम्रोसित रिप्रेजेन्ट गरेर यो कम्पनी हो र उसको नाउँमा दर्ता गरिएको छ, यो उसको नाउँमा दर्ता गरिसकेपछि, एउटाको नाममा दर्ता गरिसकेपछि कम्पनी रजिस्टर अफिसले दर्ता गरिदिन्छ र दर्ता गरिदिइसकेपछि अर्कोले त्यो नाम लिन पाउँदैन भन्ने कुरा मैले त्यस्तो खालको थियो। त्यो गर्दाखेरि त्यो केस जितिएको थियो। अनि त्यहाँबाट चाहिँ फेरि मलाई मोटिभेसन आएको थियो त्यो इन्सिडेन्ट चाहिँ, त्यो केसले।
ओके।
अनि अहिले पनि मलाई केस लिइसकेपछि मैले राम्रोसँग गर्न सक्दिरहेछु भन्ने कुरा त्यो फर्स्ट इन्स्टेन्समै मेरो त्यो राम्रो भएको हुनाले गर्दाखेरि मलाई पछि मोटिभेसन आयो। र केसको कुरामा यस्तो छ। र अध्यापनको क्रममा पनि त्यस्तै थियो।
ओके।
अध्यापनको क्रममा पनि एउटा मोटिभेसन चाहिँ जुन क्लासमा आफूले
हजुर, क्लासमा तपाईँले कसरी गर्नुभयो, मतलब हस्बेन्डकोबाट पनि मोटिभेसन आयो होइन? सो एउटा अघि भन्नुभयो नि हस्बेन्ड चाहिँ बसेर हेरिरहनु भएको थियो भनेर तपाईँले केस लड्नु भएको, सो आफ्टर घरमा आइसकेपछि अथवा भनौँ कि कस्तो किसिमको फिडब्याक दिनुभयो तपाईँको हस्बेन्डले?
उहाँले एकदम मोटिभेट गर्नुभयो मलाई, एकदम राम्रो।
हजुर, सो बेसिकली भनौँ न एउटा फ्यामिली माहौल, एउटा फ्यामिली इन्भाइरोमेन्ट होइन, एउटा लयर अथवा भनौँ कोही लयर बन्न चाहनुहुन्छ, लयर हुनुहुन्छ भने स्पेसली महिला दिदीबहिनीहरूको कुरा गर्दैछु मैले, उहाँहरूको मोटिभेसन भनौँ न हरेकले हरेकलाई एउटा मोटिभेसनको रूपमा हेरिरहेको हुन्छ नि त।
हजुर,
तपाईँले भन्नुभयो एज अ ग्रान्डफादर तपाईँको पहिला ग्रान्डफादरलाई मोटिभेसनको रूपमा लिनुहुन्छ, त्यसपछि हस्बेन्ड भनेर होइन। सो बेसिकली वुमेनहरूलाई ल फिल्डमा आउनको लागि चाहिँ के कस्तो चुनौतीहरूको फेस गर्नुपर्छ, इजी छ अथवा छैन, के भन्न चाहनुहुन्छ?
होइन, ल फिल्डमा त आउनुपर्छ, महिलाहरू वुमनहरू आउनुपर्छ। यो चाहिँ के हो त भन्दाखेरि एउटा यसको एरिया पनि व्यापक छ। किन भन्दाखेरि जस्तै यसमा अध्ययन धेरै गर्नुपर्छ, लमा सबै कुरा जान्नुपर्छ। ल भनिसकेपछि देशको राजनीतिको बारेमा पनि जान्नुपर्छ, कानुनी कुरा पनि जान्नुपर्छ। त्यसैले गर्दाखेरि महिलाहरू वकालतमा आउनुपर्छ र आफ्नो आफ्नो सेक्सनका महिलाहरू जसको रिप्रेजेन्ट भएको छैनन् उनीहरूको पनि रिप्रेजेन्ट पनि गरिदिनुपर्छ। र अहिले अब +2 पढिसकेपछि यो 5 इयर्स BA LLB गर्न पाइन्छ। त्यसमा त्यो गर्नको लागि पनि
हजुर, सो 5 इयर्स पढिसकेपछि चाहिँ नि सर्टिफाइड लयर बनिन्छ अथवा के छ प्रोसेस यसको?
हो, यसपछि यो BA LLB पढ्नको लागि 5 वर्ष पढ्नुपर्छ र 5 वर्ष पढिसकेपछि बारको लाइसेन्स लिनुपर्छ।
5 वर्ष।
नेपाल बारले चाहिँ लाइसेन्स दिन्छ।
ओके
त्यो एक्जाममा पास भएपछि अनि त्यसपछि एडभोकेट हुन्छ र त्यसपछि हाम्रो नेपालमा चाहिँ डिस्ट्रिक्ट सुप्रिम अपिलेट यो हाइकोर्ट र सुप्रिम कोर्ट भनेर भन्ने चलन छैन। हामीले डाइरेक्ट सुप्रिम कोर्टबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ।
ओके, एनिवेज, यस हामी कुराकानी गरिरहेका छौँ हाम्रो गेस्टसँग र आजलाई फेरि पनि कार्यक्रममा एउटा छोटो ब्रेकमा जाने बेला भइसकेको छ। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ कार्यक्रम के आज घरमैमा। एउटा छोटो ब्रेकमा जाउँ। All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, म दिपाञ्जलीको साथमा र आज हामीसँग अतिथि पनि हुनुहुन्छ लक्ष्मी सापकोटाज्यू र उहाँ एडभोकेट अनि एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। सो उहाँसँग बेसिकली कुराकानी गरिरहेको छौँ नेपाली लको बारेमा, नेपाली वुमेनहरूलाई चाहिँ लको फिल्डमा कस्तो स्कोप छ, के छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन। सो लक्ष्मीजी, बेसिकली अब तपाईँले एउटा बुक पनि निकाल्नु भएको छ होइन, जेनरल कन्सेप्ट अफ ल भनेर।
हजुर हजुर
सो यो बुक लेख्ने टाइम तपाईँले कसरी पाउनुभयो? Because मैले तपाईँको कुरा अघिदेखि सुनिरहेको छु होइन, एकदम बिजी हुनुहुन्छ आफ्नो कलेज लाइफ, आफ्नो चाहिँ नि टिचिङ प्रोफेसन प्लस अब एडभोकेसी, घरमा किड्स होइन।
हजुर हजुर
सो ओभरअल टाइम म्यानेजमेन्टको पनि कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर।
अब यो बुक लेख्नको लागि तपाईँले कसरी टाइम म्यानेज गर्नुभयो?
यो चाहिँ कस्तो भन्दाखेरि यो मैले यो लकै जेनरल कन्सेप्ट के छन् भनेर।
जेनरल कन्सेप्ट, हजुर हजुर।
हजुर
सो बेसिकली अब भनौँ न एउटा जेनरल कन्सेप्ट अफ ल होइन, जेनरल बुझ्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू लको फिल्डमा भनेर छ।
हजुर
सो ओभरअल यो बुकमा भनौँ न त्यस्तो के छ कुराहरू, के जेनरल कुराहरू छन् तपाईँले समावेश गर्नुभएको?
हजुर। यसमा मैले राइट्स एन्ड ड्युटिजको बारेमा,
ओके हजुर, सो भन्नुहोस् न के भन्दै हुनुहुन्थ्यो तपाईँ?
हजुर, राइट्स एन्ड ड्युटिजको बारेमा लेखिएको छ एउटा। अर्को भनेको पर्सनालिटीको बारेमा छ। पर्सनालिटीमा फिटसको पर्सनालिटी के हुन्छ, जस्तै एबोर्सन लज के छ नेपालमा, एबोर्सन कतिसम्म कति हप्तासँग गर्न हुन्छ गर्नु हुँदैन, त्यो फिटसको राइट्सको बारेमा कुरा छ। र अर्को भनेको ओनरसिप र पोजेसन भनेको के हो, जग्गाको स्वामित्व भनेको के हो, जग्गाको हक भनेको के हो, स्वामित्व भोगको बारेमा कुरा छ। अर्को म्यारिजको बारेमा कुरा छ यसमा। अनि अर्को भनेको साधारण कन्ट्र्याक्ट भनेको के हो, जेनरल क्राइम भनेको के हो, र अर्को यो अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन भनेको के हो, अदालतमा नगइकन हामीले कसरी मुद्दाको समाधान गर्न सक्छौँ, आपसमा बसेर के तरिका छन् हाम्रो कानुनमा, त्यो हामीसँगै बसेर अथवा अदालत नगइकन कसरी मुद्दा समाधान गर्न सकिन्छ भन्ने कुरा लेखिएको छ। हो, त्यसको बारेमा मैले यसमा दिएको छु।
ओके, सो हामीसँग हाम्रो एउटा सेगमेन्ट रहेको छ गेट कनेक्टेड के आज घरमैमा। सो यो सेगमेन्टको बारेमा पनि तपाईँहरूलाई थाहा छँदैछ। सो अहिलेको लागि I want to give you our numbers, जुन फोन नम्बर्स रहेको छ 5192002 एन्ड 5192003, यो नम्बरमा कल गर्न सक्नुहुन्छ। अहिलेको लागि हाम्रो गेट कनेक्टेड सेगमेन्टको एउटा सानो हामी भिडियो राख्छौँ and then will be back. Okay, भरे हेरिहाल्नुभयो गेट कनेक्टेड सेगमेन्ट हामीले इन्ट्रोड्युस गरेको नयाँ सेगमेन्ट हो जहाँ हामी तपाईँको फोन कल्स लिन्छौँ, तपाईँको क्वेरिजहरू लिन्छौँ र आजको हाम्रो गेस्ट एकजना एडभोकेट हुनुहुन्छ होइन। तपाईँको पनि केही लिगल इस्युजहरू छन् जुन सामान्य किसिमको, जुन तपाईँलाई लाग्छ कि अदालतसम्म जानु पर्दैन, नर्मल आफ्नो समझदारीमै हुने सल्भ हुने खालको प्रब्लम्सहरू छन् भने हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ यो नम्बर्सहरूमा। सो कल गर्दै गर्नुहोला, तपाईँको फोन कल्सहरूको हामी प्रतीक्षामा छौँ र त्योभन्दा पछि चाहिँ हामी तपाईँको फोन कल्स लिन्छौँ। अहिलेको लागि लक्ष्मीसँग कुराकानी नै गरौँ होइन। जस्तै बुकको कुरा आयो अनि टाइम तपाईँले चाहिँ अब घर फ्यामिलीमा होइन, अब एउटा तपाईँ दुईवटा छोरीको आमा पनि हुनुहुन्छ।
छोरी। हजुर
सो फ्युचरमा गएर तपाईँको छोरीहरूले चाहिँ अब हामी पनि यही फिल्डमा लाग्छौँ भन्नुभयो भने कसरी सपोर्ट गर्नुहुन्छ उहाँलाई तपाईँले?
हजुर हजुर। मेरो अहिले जेठी छोरी अहिलेदेखि म वकिल साहब हो है, अर्डर अर्डर भनेर उसले किचन रुममा पनि त्यसो गर्ने गरेको छ।
ए ओके,
त्यो के हो त भन्दाखेरि एउटा घरको पनि वातावरण आउँछ होला।
माहौल,
जस्तै हामी कुरा गर्न लाग्यो भने मामु यो माना चामल भनेको चाहिँ के हो, भनेर उसले त्यसरी कुरा गर्ने, हाम्रो लिगल इस्युजहरूमा चाहिँ ऊ इन्ट्रेस्ट देखाउने गरेर गरिरहेको छ।
ओके।
के हो त भन्दाखेरि हामी उनलाई फोर्स चाहिँ गर्दैनौँ यो पढ भनेर, तर अब उनको चाहिँ पढ्ने इच्छा छ भने, दुईटी छोरी छन्, दुइटैको पढ्ने इच्छा छ भने हामी ल फिल्डमै पढाउँछौँ उनीहरू दुईजनालाई चाहिँ। एउटाले इन्टरनेसनल केसेसहरू नेपालको तर्फबाट बाहिर रिप्रेजेन्ट गर्नुपर्ने छ भने एउटा इन्टरनेसनल लयर बनाउने, एउटा चाहिँ अब नेसनल लयर नेपालकै कोर्टमा रिप्रेजेन्ट गर्ने, त्यस्तो खालको लयर बनाउँछ।
ओके।
हाम्रो सोच चाहिँ त्यस्तो छ। अब उनीहरूले के गर्छन्?
सोच चाहिँ त्यस्तो छ। ओके, जस्तै तपाईँले भन्नुभयो तपाईँको हस्बेन्ड पनि लयर हुनुहुन्छ भनेर होइन, सो घरमा फ्यामिली माहौल चाहिँ कस्तो रहेको छ? फ्यामिली इन्भाइरोमेन्ट एकचोटि घरभित्र छिरिसकेपछि तपाईँ, तपाईँको श्रीमान, बच्चाहरूसँग कसरी इन्टरेक्सन हुन्छ, कस्तो किसिमको माहौल हुन्छ घरमा, कस्तो कुराहरू हुन्छ बेसिकली तपाईँको हस्बेन्डसँग?
हजुर हजुर हजुर
Okay, I think we have a caller, कोही हुनुहुन्छ होला, पहिला फोन कल लिउँ।
हजुर
हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म प्रीति शाह, बानेश्वरबाट।
प्रीति शाह। ओके प्रीतिजी, तपाईँको केही क्वेसन्स रहेको छ, केही क्वेरिज रहेको छ आजको हाम्रो गेस्ट इन्दिरा लक्ष्मी सापकोटाज्यूसँग?
ए हजुर, मलाई सोध्नुपर्ने थियो, सपोज अब आफूलाई चाहिँ घरेलु हिंसा भइरहेछ भनेर चाहिँ कसरी थाहा पाउने, नम्बर वान।
हजुर भन्नुहोस्।
अनि अर्को चाहिँ सपोज अब त्यो भएको खण्डमा चाहिँ गएर नियरेस्ट अब कहाँ गएर चाहिँ हामीले कम्प्लेन गर्न सक्छौँ होला भनेर।
हजुर हजुर
Okay, thank you for your question होइन, thank you for your question.
हजुर।
उहाँको क्वेरी के रहेको छ भने आफूलाई घरेलु हिंसा भइरहेछ भन्ने कुरा कसरी थाहा पाउने र यदि हो भने चाहिँ सबभन्दा नियरेस्ट प्लेस कहाँ गएर कम्प्लेन गर्ने भन्ने उहाँको क्वेरी रहेको छ।
हजुर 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 हजुर, धन्यवाद। घरेलु हिंसामा अब जस्तै आफूलाई घरमा एउटा टर्चर दिने, एउटा पिट्ने र त्यो घरका सदस्यहरूले आफूलाई त्यहाँनिर हिंसा भनेको पिट्ने, कुट्ने, शारीरिक रूपमा, मानसिक रूपमा उहाँहरूलाई हिंसा गर्ने गरेको छ भन्ने कुरा छ भने आफूलाई त्यसबाट थाहा हुन्छ। र त्यो हिंसा चाहिँ के हो त भन्दाखेरि अब हामीले जेनरली सामान्य एउटा घर परिवारमा समान रूपमा महिला र पुरुषको सबै कुरामा संविधान त नै के लेखिएको छ त भन्दाखेरि सबै कुरामा महिला र पुरुषको सबै समान हुन्छ अंशमा र सबै डिसिजन लिने कुरामा नि हुन्छ। तर एउटा महिलालाई घरमा टर्चर दिइन्छ, पिटिन्छ, कुटपिट गरिन्छ भने त्यो हिंसाको रूपमा लिइन्छ र त्यस्तो भएको खण्डमा नजिकको प्रहरी कार्यालयमा गएर सूचना दिने एउटा कुरा। अनि अर्को कुरा भनेको हिंसाको भएको कुराहरूको घटनाहरूको कुरा चाहिँ धेरै ठाउँबाट रिप्रेजेन्ट पनि गरिदिने गरिएको छ। जस्तै महिला हिंसाको महिला सेलबाट रिप्रेजेन्ट गरिदिन्छ, हो त्यो कुराहरूमा अथवा त्यहाँ गएर पनि इन्फर्मेसन दिन सकिन्छ।
ओके, पक्कै पनि उहाँले आफ्नो जुन क्वेरी राख्नुभएको थियो त्यो बुझ्नुभयो होला। जस्ट इन केस तपाईँले त्यस्तो फिल गर्नुभएको छ, आफू घरबाट चाहिँ घरेलु हिंसामा आफू पीडित छु जस्तो फिल भइरहेको छ भने चाहिँ नजिकको प्रहरी कार्यालयमा गएर, वुमेन सेलमा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो कम्प्लेन गर्न सक्नुहुन्छ, सूचना दिन सक्नुहुन्छ र आफ्नो चाहिँ नि कुराहरू राख्न सक्नुहुन्छ, सो that maybe तपाईँले हेल्प पाउन सक्नुहुन्छ होइन। सो अघि मैले कुरा गर्दै थिएँ तपाईँसँग फ्यामिली माहौलको कुराहरू चाहिँ, हस्बेन्ड आउनु भइसकेपछि तपाईँ घरमा हुनुहुन्छ, बच्चाहरू होइन, सो कस्तो रहन्छ फ्यामिली इन्भाइरोमेन्ट तपाईँहरूको चाहिँ नि, मतलब त्यहाँ त्यो बेलामा पनि तपाईँ हस्बेन्ड वाइफ मुद्दा मामलै डिस्कसन गर्नुहुन्छ अथवा कस्तो रहन्छ?
हजुर एकदम। कस्तो हुन्छ भन्दाखेरि नर्मल त्यो खाना खाने टाइम बाहेक अब हाम्रो चाहिँ राउन्ड टेबल छ घरमा। राउन्ड टेबलमा दुईवटा छोरीहरू बसेर त्यहाँ आफ्नो काम गर्छन् अनि हामी दुईजना पनि त्यहीँ बस्छौँ। अहिले हामीले किन त्यसो गरेको भन्दाखेरि अहिले बच्चाहरू मोबाइल हेर्ने अनि आफू मात्रै एक ठाउँमा बस्ने गर्ने गरेको हुनाले गर्दाखेरि त्यो हामीले सुनिरहेका घटनाहरूले गर्दाखेरि चाहिँ हामी चारैजना सँगै बस्छौँ राउन्ड टेबलमा अनि हामी आफआफ्नो पढ्न थाल्छौँ। एकछिन सबैजनालाई पढ्नुपर्ने हुन्छ, उहाँ आफ्नो पढ्न थाल्नुहुन्छ, म आफ्नो पढ्छु, छोरीहरू आफ्नो होमवर्क गर्छन् अनि उनीहरू आएन भने मम्मी यो के हो, बाबा यो के हो भनेर उनीहरू सोध्छन्। उनीहरूको साइन गराउने कम्पिटिसन हुन्छ, सिग्नेचर त्यो डायरीमा, कहिले मम्मीलाई गराउँछन् कहिले बाबालाई गराउँछन्, उनीहरूको त्यस्तो हुन्छ।
डायरीमा।
र हामी चारैजना सँगै बसेर पढ्छौँ र हाम्रो कुराको डिस्कसन छ भने पनि उनीहरू पनि सुन्छन्, सुनिरह हुन्छन् पनि र हामी पनि डिस्कस गर्छौँ यस्तो यस्तो मुद्दा रहेछ भनेर। अब के छ उहाँको केसको कुरा हुनसक्छ, अब मैले क्लासमा पढाएको कुरा हुनसक्छ, अथवा मैले भोलि पढाउने कुरा हुनसक्छ। पढाउने कुरामा पनि अभ्यासको कुराहरू पनि त मैले एक्जाम्पल दिनुपर्ने हुनसक्छ क्लासमा। अब उहाँको मुद्दाहरू यस्तो आयो भने भन्नुभयो भने पनि मैले क्लासमा गएर यस्तो हुन्छ मुद्दा भन्ने कुरा भन्छु। अब मलाई थाहा भएको यस्तो जुरिस्प्रुडेन्स निक्लिएको छ, यस्तो केसमा त यसरी भन्नुपर्छ, उहाँलाई मैले भन्ने कुराहरू हुनसक्छ। त्यो चाहिँ हाम्रो म्युचुअली जान्छ, दुईजना सँगै बस्छौँ र छोराछोरी पनि सँगै हुन्छन् र उनीहरू आफ्नो पढ्ने काम गर्छन्, उनीहरूलाई सिकाउँछौँ पनि र आफू पनि हामी पनि डिस्कस गर्छौँ लिगल इस्युजको बारेमा। अझ लयरले त अप टु डेट हुनैपर्छ र हामी पढाउने मान्छेले पनि के हुनुपर्छ त भन्दाखेरि मुद्दाको बारेमा र आफ्नो अध्ययन अध्यापनको बारेमा सधैँ रेगुलर रूपमा त्यसको बारेमा जानकारी लिइरहनु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामीसँग भएका कुराहरू हामी सेयर पनि गर्छौँ र हामीसँग भएको कुराहरू कसरी गर्ने भनेर सँगै बसेर पनि त्यो पनि गर्छौँ। कहिले लेख्न पर्ने कुरा हुनसक्छ, कहिले पढ्न पर्ने कुरा हुन्छ, हामी संयुक्त रूपमा बसेर नै गर्छौँ।
डिस्कसन पनि गर्नुहुन्छ। ओके, जस्तै अब तपाईँ आफै एउटा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ होइन कलेजमा, स्टुडेन्ट्सहरूको फिडब्याक, स्टुडेन्ट्सहरूले तपाईँलाई कसरी लिनुहुन्छ as a teacher, as a lawyer होइन, एज अ फ्रेन्ड?
हजुर हजुर
Because अहिलेको एजुकेसन सिस्टम कति चेन्ज भइरहेछ, जहाँ चाहिँ नि टिचरले पनि स्टुडेन्टहरूलाई चाहिँ एउटा एकदमै फ्रेन्डली माहौलमा पढाउँछन् होइन।
हजुर हजुर
अब जस्तै झन् ल फिल्ड भनेपछि त अब धेरै डिस्कसन्सहरू हुन्छन्, सेसन्सहरू हुन्छन्, स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्नुपर्ने कुराहरू हुन्छ होइन।
एकदमै हजुर हजुर हजुर
सो तपाईँको स्टुडेन्टहरूले, तपाईँ यति वर्ष भइसक्नुभयो टिचिङ फ्रेटर्निटीमा, सो कस्तो किसिमको माहौल रहेको छ तपाईँको स्टुडेन्टसँग रिलेसन र स्टुडेन्टको तपाईँसँग रिलेसन कस्तो छ?
हजुर। त्यो चाहिँ कस्तो छ त भन्दाखेरि अझ म त त्यहीँ पढेको हुनाले गर्दाखेरि पनि विद्यार्थीको मलाई थाहा हुन्छ, बढी थाहा हुन्छ यो प्रब्लम हुनसक्छ अथवा यस्तो हुन्छ भन्ने कुरा थाहा छ। र आफू पनि यो नयाँ जेनेरेसनमै पढेर आएको हुनाले गर्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ यस्तो तरिकाले पढाउँदाखेरि चाहिँ उनीहरूले बुझ्छन्, यस्तो तरिकाले गर्दाखेरि चाहिँ उनीहरूलाई रमाइलो लाग्छ, अनि यस्तो काम दिँदाखेरि उनीहरूले अझ बढी गर्न सक्छन् अथवा त्यो बुझेको कुराहरूमा पनि केसेसहरू यसरी हेरेर आऊ भन्ने कुराहरू गर्यो भने चाहिँ के हो त भन्दाखेरि उनीहरूले अझ बढी बुझ्छन् र अझ बढी उनीहरूलाई चाहिँ रमाइलो पनि लाग्छ।
हजुर
त्यो भएर चाहिँ के हो त भन्दाखेरि वातावरण चाहिँ विद्यार्थी र टिचरको चाहिँ क्लासमा विद्यार्थी र टिचर भए पनि बाहिर हामी चाहिँ समकालीन साथी जस्तो छौँ। किन भन्दाखेरि अब मैले अहिले फर्स्ट इयरमा पढाएको विद्यार्थी फिफ्थ इयर पछि त ऊ त मसँगै अदालतमा बहस गरिरहेको हुनसक्छ नि।
हजुर हजुर।
त्यो भएर चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ रिलेसन साथी साथीको जस्तो रिलेसन हुन्छ बाहिर र क्लासभित्र चाहिँ टिचर र स्टुडेन्टको रिलेसन हुन्छ।
Okay, so I think we again have a phone call. सायद कोही हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म दिनेश अधिकारी, पेप्सी कोलाबाट।
ओके, दिनेश अधिकारीजी पेप्सी कोलाबाट। दिनेशजी, तपाईँको केही क्वारिज रहेको छ आजको हाम्रो अतिथिसँग?
मैले जस्तो एउटा क्वेसन सोध्न चाहेको छु।
हजुर।
जस्तो बहुविवाहको केसमा चाहिँ जस्तो के छ यसमा हाम्रो सजायहरू अथवा अरू केहीहरू, के बहुविवाह गर्न मिल्छ कि मिल्दैन नेपालमा?
हजुर हजुर
ओके, हजुर, thank you so much for your question
होइन।
हजुर
Dineshji. उहाँको क्वेरी रहेको छ बहुविवाहको केसमा होइन, कस्तो छ नियम कानुन अनि हाम्रो देशमा चाहिँ बहुविवाह गर्न पाइन्छ या पाइँदैन?
हजुर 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 पाइँदैन। यो त पहिल्यै सुरु पाइँदैन, बहुविवाह गर्नै पाइँदैन।
हजुर।
के छ त भन्दाखेरि विवाह सम्बन्धी व्यवस्था चाहिँ पहिला चाहिँ के हो त भन्दाखेरि हाम्रोमा 20 वर्ष नभइकन विवाह गर्न पाइँदैन। 20 वर्षपछि विवाह गरेपछि हाम्रोमा चाहिँ रजिस्टर गर्नुपर्ने छैन। जुन हाम्रोमा चाहिँ एउटा कोर्ट म्यारिज भनेर भन्छ नि, त्यो कोर्ट म्यारिज होइन, एउटा रजिस्टर म्यारिज हो, रजिस्टर गर्ने हो। र हाम्रोमा रजिस्टर गर्नु पर्दैन र गरेका पनि छैनन्, अब कतिले गर्छन् पनि। तर के हो त भन्दाखेरि एउटा महिला अथवा एउटा पुरुषले अर्को विवाह गर्नुभन्दा अगाडि चाहिँ अथवा अर्को विवाह गर्नु पाइँदैन। र के हो त भन्दाखेरि उहाँले चाहिँ सम्बन्ध विच्छेद नगरिकन चाहिँ अर्को विवाह गर्न पाइँदैन र बहुविवाह गर्यो भने चाहिँ कानुनी रूपमै चाहिँ उहाँलाई सजाय हुन्छ र सजाय हुनु पनि पर्छ फेरि बहुविवाह गर्नेलाई चाहिँ।
Okay, so there are like so many things होइन, जस्तै कानुनभित्र पनि हेऱ्यौँ, केलाएर हेऱ्यौँ भने धेरै रुट हाँगाबिगाहरू धेरै छन्। हामी डिटेलबाट अझै जान सकिरहेको छैनौँ because कार्यक्रमको समय अब लगभग सकिन लागिसकेको छ। But thank you for your queries, because तपाईँहरूले आफ्नो क्वारी राख्नुभयो, त्यही ठुलो कुरा भयो होइन। जस्तै हामी सामान्य तरिकाबाट साधारण जेनरल जुन भनौँ न तपाईँहरूलाई चाहिँ समाधान सोल्युसन्सहरू दिने पनि प्रयास गर्छौँ यो कार्यक्रममा। सो आजको कार्यक्रम के आज घरमैको समय लगभग सकिसकेको छ। आजको हाम्रो अतिथिज्यूलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा।
धन्यवाद हजुर, धन्यवाद।
Thank you so much. So yes, अहिलेको लागि हामी बिदा माग्छौँ। पक्कै पनि भोलि त होइन, सन्डे पक्कै पनि तपाईँ समक्ष भेटघाट भइ नै हाल्छ यो कार्यक्रममा। हामी फेरि पनि आउँछौँ लाइभ तपाईँको टेलिभिजन स्क्रिनमा। सो कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। अहिलेको लागि कार्यक्रम के आज घरमैबाट म दिपाञ्जली भन्दैछु। बाई, नमस्ते and take care.
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.